दाइ, हजुरलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो तोप बहादुर
तोप बहादुर के तामाङ हो।
तामाङ,
हजुरको घरै यता हो?
घरै यता हो।
कति नम्बर कुन ठाउँ तपाईँको घर चाहिँ?
घर ओख्रेनी।
ओख्रेनी पर्छ। कति नम्बर वार्ड पर्छ?
ओख्रेनी उहिले हो भने त 2 नम्बर वार्ड पर्छ। अहिले त वडा नम्बर 1 नै बनाउनु भयो, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 नै बनाउनु भयो। यो पानीको मुहान चाहिँ बागद्वारको शिरमै पर्छ।
अनि जुन यो बागद्वार भनेर हामीले धेरैचोटि नाम सुनेको पनि हो, अनि हामीले बेला बेला नाम सुनि पनि राखेको छौँ। यो बागमतीको शिर चाहिँ बागद्वारबाट आएको अरे भन्ने कुरा पनि हामीले बुझेको छौँ, सुनेको छौँ। र यहाँबाट बागद्वार पुग्नको लागि चाहिँ कति समय लाग्छ?
बागद्वारबाट यहाँबाट बागद्वार पुग्नलाई झन्डै झन्डै 4 घन्टा लाग्छ होला।
यहाँबाट 4 घन्टा पैदल होइन?
हजुर, पैदल।
पैदल होइन? अनि जुन यहाँमाथि एउटा पोखरी पनि बनेको छ अरे भन्छ, त्यो पोखरी कसको पालामा बनेको, किन बनेको, त्यो पोखरी बनाउनुको कारण चाहिँ के रहेछ त?
यो बनाउनुको कारण चाहिँ, पोखरी बनाउनुको कारण चाहिँ उही विद्युत निकाल्नुलाई, काठमाडौँमा खानेपानी खुवाउनुलाई बनाउनु भएको रहेछ क्यारे।
अनि त्यो पोखरीबाट विद्युत पनि निकालेको छन्
छ, पौरस छ।
परस, त्यो परसको नाम चाहिँ के?
पौरसको नाम खोइ मलाई थाहा भयो हुन सकेन।
अनि त्यो पानीले बिजुली पनि निकाल्ने, त्यसपछि बिजुली निकालिसकेपछि त्यो पानीबाट चाहिँ काठमाडौँ उपत्यकालाई खानालाई पनि प्रयोग हुने गरेर बनाएको रहेछ होइन त?
हजुर, हो हो हो,
ए, अनि त्यो पोखरीको छेउमा एउटा दरबार पनि छ अरे नि त,
छ छ, स्काउट दरबार छ।
त्यो दरबार चाहिँ कसले बनाएको रहेछ त?
खै त्यो पनि थाहा हुन सकेन।
त्यो पनि थाहा भएन है। अनि त्यो पोखरीभन्दा तल एउटा मन्दिर पनि छ अरे फेरि।
छ छ छ, त्यो मन्दिर चाहिँ कहाँबाट नाग भागेर आएर नाग चाहिँ चाँगु नारायण मन्दिरमा छ अरे, अनि नागिनी चाहिँ यहाँ छ अरे भन्ने कुरो सुनेको थिएँ।
अनि यो मन्दिरको नाम चाहिँ अथवा यो मन्दिरलाई चाहिँ के भनेर चिनिन्छ
यो मन्दिरलाई मैले त्यति याद भएन त्यो।
त्यति याद भएन। कसै कसैले त सुन्दरी माईको मन्दिर पनि अरे भनेर भन्छ नि, हो कि होइन?
हो,
सुन्दरी माईको मन्दिर भनेको चाहिँ ती नै हो।
त्यही नै हो,
म ए भनेपछि त्यो चाहिँ कस्तो सजिलो ठाउँमा छ कि अलि अप्ठ्यारो ठाउँमा छ?
सजिलै ठाउँमा छ।
सजिलो ठाउँमा छ,
सजिलै ठाउँमा ढुङ्गाको ओढारभित्र छ।
त्यस्तो वडाभित्र छ।
ओढारभित्र अलिकति कुटी पनि बनाउनु भएको छ।
ए, अनि बागद्वार जानको लागि चाहिँ बाटो यस्तै छ कि अलि अप्ठ्यारो छ, कस्तो छ? तपाईँ जानु भएको छ?
बागद्वार जानलाई यस्तै यस्तै छ, पुग्या छ।
तपाईँ पुग्नु भएको छ? त्यहाँ कस्तो बागद्वारमा यस्तो मठ मन्दिरहरू पनि छ कि त्यसै छ?
छ छ छ छ,
भनेपछि हामी त्यही पोखरीको बाटो भएरै जाने हो कि अर्को बाटो छ?
पोखरीकै बाटो भएर जाने हो।
पोखरीकै बाटो
पोखरीबाट यसो जानुपर्छ।
जानुपर्छ। त्यहाँ बिचबिचमा साइनबोर्डहरू पनि राखेको छ, यो बाटो यता जाने, यो बाटो यता जाने भन्ने छैन?
छैन छैन, त्यो
त्यो बाटो नछोडी गयो भने पुगिन्छ, अलमल हुँदैन।
हुँदैन हुँदैन। सिधै माथि पुगेपछि पारीबाट रोड गएको छ अहिले, त्यो रोडै रोड जाँदा नि पुगिन्छ।
अनि
माथि देउराली भन्ने ठाउँमा बाघको मूर्तिहरू बनाएर राखेको छ अरे भन्ने कुरो गर्थ्यो। बाघको मूर्ति हेर्नु चाहिँ म गएको छैन,
त्यो कहिले बनाएर आएको त? पहिल्यै हो,
पहिला होइन, अहिले तत्कालीन बनाएको जस्तो छ।
तत्कालीन बनाएको। ल हुन्छ, अब हजुरले जे जति जान्नुभयो, जे जति बुझ्नुभयो त्यति कुरा हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
तत्कालीन।
अनि हजुरको चाहिँ यो ठाउँबाट घर पुग्नु चाहिँ कति टाइम लाग्छ?
हजुरलाई पनि धन्यवाद। यो ठाउँबाट घर पुग्नुलाई 2 घन्टा लाग्छ।
यो बाटो तपाईँको गाउँ हुँदै अरू कुन कुन जिल्ला अथवा कुन कुन गाउँ भएर जान्छ? यो त पुरानो बाटो पनि भन्छ नि त।
पुरानो बाटो यो सिन्धुपाल्चोक पनि गइन्छ, नागोट पनि गइन्छ,
अनि त्यसपछि माथि के के कुण्ड अरे भन्छ, त्यसो गोसाइकुण्ड पनि पुगिन्छ यो बाटो।
गोसाइकुण्ड पनि पुगिन्छ।
कति दिनमा पुगिन्छ यहाँबाट गोसाइकुण्ड?
गोसाइकुण्ड टुई टुई हिँड्नु सक्यो भने बिहान 5 बजे हिँडेर बेलुका बास बस्न ठाडे पुगिन्छ। ठाडेबाट हिँड्न सक्नेले है, ठाडेबाट गोसाइकुण्डैमा पुगिन्छ।
अनि ठाडेबाट चाहिँ गोसाइकुण्ड कति घन्टामा पुगिन्छ?
ठाडेबाट गोसाइकुण्ड 8-10 घन्टै लाग्छ होला,
ए 8-10 घन्टै लाग्छ है
लाग्छ 5-6 घन्टा लाग्छ भनौँ न। तोप बहादुर तामाङ।
तामाङ। अनि हजुरको माथि गाउँको नाम के,
गाउँको नाउँ गैरी गाउँ भन्छन्,
अनि कुन जिल्ला पर्यो,
काठमाडौँ जिल्ला पर्छ,
कुन नगरपालिका पर्यो,
गोकर्णेश्वर नगरपालिका 1
वडा नम्बर कति पर्यो? 1 नम्बर पर्यो है।
नम्बर।
ल, अहिले तपाईँ कहाँ कहाँ हिँड्नु लाग्नु भएको छ?
म अलिकति
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद है त है।
हस्।
र यस बाटो हिँड्दै आउँदाखेरि ठाउँ ठाउँमा यी सुन्दर फुलहरू पनि फुलेका हामीले देख्न सक्छौँ।